नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। 4 दिनको औपचारिक भ्रमण सकेर नेपाल फर्किएका केपी शर्मा ओली विरुद्ध एयरपोर्टमै भयो नाराबाजी। केपी चोर देश छोड भन्दै नाराबाजी भएपछि हंगामा। शान्तिपूर्ण रूपमा विरोध प्रदर्शनको कार्यक्रम गर्न राजसभाको निर्देशन। चितवनको घटनाबारे छानबिन गरिने। टस जितेर काठमाडौँले बलिङ रोज्यो, सुरुमा ब्याटिङ गर्दै सुदूरपश्चिम। धरानका मेयर हर्क साम्पाङले पत्रकारलाई धम्क्याएको महासंघको ध्यान आकर्षण। प्राइम कमर्सियल बैंक लिमिटेडको 17औं वार्षिक साधारण सभा सम्पन्न। पूर्व उपराष्ट्रपति पुनलाई उपाध्यक्ष बनाउने माओवादीको तयारी। पूर्व प्रदेश प्रमुख शेरचनलाई पनि छलफलमा लगियो। अन्तत बेजिङबाट काठमाडौँ आइपुगे केपी शर्मा ओली। केपी शर्मा ओली विरुद्ध काठमाडौँ आउन साथ नाराबाजी। काङ्ग्रेस र एमालेको गठबन्धन सरकार गर्ल्याम गुर्लुम ढल्दैछ। माओवादी नेता खनालको ठोकुवा। विद्युत प्राधिकरणले गरिरहेको काममा सरकारले हस्तक्षेप गर्यो माओवादी केन्द्र। राज्य मन्त्री अरुण चौधरीको योग्यतामाथि विवादमा पुस 17 गते फैसला आउने। नेपाल आधुनिक विकासतर्फ अगाडि लम्किरहेको मन्त्री सिंहको जिक्र। र गढीमाई मेलामा सहभागी नभइदिन भन्दै भारतकी पूर्व मन्त्रीले लेखिन् उपराष्ट्रपतिलाई पत्र। अटोले टक्कर दिँदा युवकको मृत्यु। आन्दोलनकारीले सडक ठप्प पारे। नेपाल आधुनिक विकासतर्फ अगाडि लम्किरहेको मन्त्री सिंहको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले शान्तिपूर्ण, मर्यादित र संयमित रूपमा विरोध कार्यक्रम सञ्चालन गर्न नेता कार्यकर्ता र समर्थकलाई निर्देशन दिएको छ। विरोध कार्यक्रमको क्रममा अवाञ्छित गतिविधिमा संलग्न भएको पाइए कारवाही गर्ने पार्टीले प्रतिबद्धता जनाएको छ। बुधबार हिजो चितवनको भरतपुरमा भएको प्रदर्शनको क्रममा बाह्य घुसपेट भएको राजसपाको आशंका छ। कार्यक्रम बिथोल्ने र हिंसात्मक बनाउने नियतले बाह्य घुसपेट गरी यसले प्रदर्शनको मर्यादा भङ्ग गर्ने प्रयास गरेको प्रतीत भएको छ। राजसपा चितवन जिल्ला सभापति कृष्णप्रसाद भूषालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ, सो घटनामा पार्टीका सदस्य तथा समर्थक संलग्न भएको पाइएमा पार्टीले आन्तरिक छानबिन गरी उक्त व्यक्तिमाथि कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। पार्टी सभापति रवि लामिछाने रिहाईको माग गर्दै राजसपाद्वारा बुधबार भरतपुरमा प्रदर्शन गरिएको थियो। सहकारी पीडितलाई न्याय दिनुपर्ने पनि नेता कार्यकर्ता र समर्थकले माग गरेका थिए। प्रदर्शनको क्रममा उनीहरू प्रहरीसँग पनि झडप भएको थियो। त्यस क्रममा प्रहरीले दमन गरेको भन्दै आपत्ति जनाइएको छ। उक्त घटनामा 40 जनाभन्दा बढी घाइते हुनुभएको व्यक्तिहरूप्रति गहिरो सहानुभूति व्यक्त गर्दै उपचाररत घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछौँ विज्ञप्तिमा भनिएको छ। राजसपाले सञ्चार माध्यम र सञ्चारकर्मीप्रति उच्च सम्मान राख्ने जनाएको छ। प्रदर्शनको क्रममा पत्रकारमाथि भएको घटनाप्रति पार्टीले गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री चक्रपाणी खनालले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको ऋण लिन नहुने बताएका हुन्छन्। आज बिहिबार नेपाली रेडियो नेटवर्क नेपाली बसको पत्रकार ऋषि धमलासँगको संवाद गर्दै उनले बीआरआईमा ऋण लिने धेरै सोच्नुपर्ने बताएका छन्। उनले नेपाल जस्तो मुलुकले बीआरआईको परियोजना लिँदा अनुदानमै जोड दिनुपर्ने बताए। बीआरआई परियोजना नेपालका लागि मात्रै होइन, यो करिब करिब विश्वभर नै चीनको एउटा योजना हो। यो योजना अन्तर्गत नेपालमा लगानी गर्दा यसका धेरै पक्षहरू हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। बीआरआई परियोजना ठूलो परियोजना हो, तर ऋण लिएर गर्ने भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। बीआरआईको समग्र पक्षहरूमा हाम्रो सहमति नै छ, तर कसरी जाने भन्ने कुरामा सहमति हुन सक्छ। बीआरआई ऋण भन्दा पनि सकेसम्म अनुदानमै जोड दिनुपर्ने उनले बताए। उनले भने उनले बीआरआई अनुदानमा लिने कुरामा जोड दिनुपर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणले ऋणमा लिनका लागि ढोका खुल्ला गरेको बताए। प्रधानमन्त्री ओली चीन गएर कुनै नयाँ काम नगरेको उनले टिप्पणी गरे। चीनसँगको नेपालको सम्बन्ध धेरै राम्रो रहेको र त्यसपछि पनि रहिरहने बताए। प्रधानमन्त्री ओलीले अहिले गरेको विभिन्न सम्झौता पनि कार्यान्वयन हुनेमा आशंका रहेको बताएका छन्। साथै उनले आफूहरू काङ्ग्रेस एमाले गठबन्धन सरकार ढाल्नेतिर नलाग्ने बताए। नेता खनालले वर्तमान सरकार गर्ल्याम्बे ढल्ने दावी गरेका छन्। उनले भने यो सब हामी लाग्दैनौँ, यो सरकार कसैले ढाल्नु पर्दैन, यो सरकार गर्ल्याम्बे आफै ढल्छ। साथै माओवादीले कम्युनिस्ट एकताको अभियान चलाइरहेको उनले बताउँदै नेता खनालले आफूहरूले कम्युनिस्ट एकताको कहिले पनि विरोध नगरेको बताउँदै अब सबैभन्दा पहिला विगतमा विभाजित भएका माओवादीहरूसँग एकताको अभियान चलाइने जिकिर गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रले सरकारको प्रभावकारिता शून्य अवस्थामा रहेको र सुशासनको पक्षमा कमजोरी प्रस्तुत गरेर देखाएको निष्कर्ष पनि निकालेको छ। पार्टी अध्यक्ष प्रचण्ड निवास कुमलटारमा बिहिबार बसेको माओवादी केन्द्रीय कार्यालयको बैठकले विद्युत प्राधिकरणले गरिरहेको काममा समेत सरकारले हस्तक्षेप गर्न खोजेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। उनले भ्रष्टाचारीका साथै बिचौलियालाई जोगाउने प्रयास भएको उल्लेख गरे। उनले सरकार भत्काउने खेलमा माओवादी नलाग्ने स्पष्ट पारे। उनले स्थानीय तहको उपनिर्वाचनले आगामी आम निर्वाचन एक्लै लड्ने आधार तयार निष्कर्ष गर्ने निष्कर्ष निकालेको बताए।
उनले बृहत्तर वामपन्थी एकीकरणका लागि थप आधार समेत उपनिर्वाचनले दिएको बताएका छन्। उनले स्थायी समिति र केन्द्रीय समिति बैठकमा विस्तृत रूपमा छलफल गरेर थप रणनीतिका साथ अगाडि बढ्ने उल्लेख गरे। माओवादी बैठकले मङ्सिर 13 गते हुने भनिएको अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन हालको लागि स्थगन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई उपाध्यक्षमा मनोनित गर्ने विषय स्थायी समिति बैठकमा छलफल हुने भएको छ। सोमबार बसेको पदाधिकारी बैठकले पुनसहित लुम्बिनी प्रदेशका पूर्व पदाधिकारी पूर्व प्रदेश प्रमुख अमित शेरचनलाई उपाध्यक्ष बनाउने तयारी गरेको थियो। तर आजको बैठकमा स्थानीय तह उपनिर्वाचन समीक्षा र विद्यार्थी संगठनको राष्ट्रिय सम्मेलनको विषयमा मात्र छलफल भएको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिएका छन्। उपाध्यक्ष मनोनित गर्ने बारे मङ्सिर 17 गते बन्ने स्थायी समितिको बैठकमा छलफल हुन्छ। आजको बैठकमा स्थगित भएको विद्यार्थी सम्मेलनलाई प्रक्रियामा लैजाने, प्रतिनिधिको टुङ्गो लगाउने स्थानीय उपनिर्वाचनको विषयमा रिपोर्टिङ मात्र भयो उनले बताएका छन्। पूर्व जनमुक्ति सेनाको डेपुटी कमान्डर समेत रहेका पुन 2072 सालमा उपराष्ट्रपति भएपछि पार्टी सदस्य परित्याग गरेका थिए। शेरचन 2078 सालमा प्रदेश प्रमुख भएपछि पार्टीबाट अलग भएका थिए। फेरि पार्टीको सक्रिय राजनीतिमा फर्किनका लागि माओवादी अध्यक्ष प्रचण्डसँग नियमित सम्पर्कमा थिए। पुनः पार्टी हरेक बैठकमा सहभागी हुँदै आएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चितवनमा खबरदारी सभा आयोजना गरेको छ। सहकारी ठगी प्रकरणमा सरकारी वकिलको कार्यालयमा बयान दिन पुगेको पार्टी सभापति रवि लामिछानेको बयान सकिएसँगै बिहिबार बिहानै पोखरा लगिएको विरोधमा रासपाले खबरदारी गर्न परेको जनाएको छ। रासपाले लामिछानेलाई रातारात पोखरा लैजानु मानव अधिकारको विरुद्ध रहेको र बुधबार भएको झडपमा प्रहरीले दमन गरेको लगायतको विषयमा खबरदारी सभा आयोजना गरेको जनाएको छ। सहकारी ठगीसहित चारवटा मुद्दामा लामिछानेलाई पोखरा, काठमाडौँ र मंगलबार चितवन ल्याई प्रहरीले पुनः अनुसन्धान गरेको थियो। बिहिबार पोखरा पुर्याइएका उनलाई अब पर्सा समेत पुर्याइने जनाइएको छ। त्यस्तै सर्वोच्च अदालतले कैलाली 2बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको योग्यता विवादमा 17 पुसमा निर्णय सुनाउने भएको छ। सांसद चौधरीको योग्यता सम्बन्धी विवादबारे दायर भएको रिटमाथि सुनवाई गर्दै बुधबार बसेको संवैधानिक इजलासले 17 पुसमा मुद्दाको निर्णय सुनाउने मिति तोकेको चौधरी हाल संस्कृति पर्यटन तथा नागरिक राज्यमन्त्री रहेका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुइयाल र डाक्टर मनोज कुमार शर्मा सम्मिलित संवैधानिक इजलासले सांसद चौधरी बन्न योग्य हुने या होइन भन्ने विषय निर्कुल गरेछ। मुद्दामाथि सुनवाईका लागि 16 पटक पेश तोकिएको थियो। 29 चैत्र 2079 बसेको संवैधानिक इजलासले मुद्दामा सुनवाई गर्दै अन्तरिम आदेश जारी नहुने भन्दै अग्राधिकार दिएको थियो। बीचमा पेशी तोकिए पनि सुनवाई हुन सकेको थिएन। मङ्सिर 5 गते बसेको संवैधानिक इजलासले मुद्दामा सुनवाई गर्दै हेर्दा हेर्दैमा राखेको थियो। हिजो बसेको सोही इजलासले 17 पुसमा फैसला सुनाउने निर्णय गरेको छ। अधिवक्ता बसन्त जोशीले चौधरीले फौजदारी मुद्दामा कैद बाँकी नै रहेको अवस्थामा ढाँटेर उम्मेदवारी दर्ता गराएको सांसद पद खारेजीको माग गर्दै 2079 चैत्र 16 गते सर्वोच्चमा रिट दायर गरेका थिए। निर्वाचन आयोगका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय संसद निर्वाचन सचिवालय, राष्ट्रपति कार्यालय अरुण कुमार चौधरीलाई रिट निवेदनमा प्रतिवादी बनाइएको छ। सार्वजनिक सम्पत्तिमा आगजनी गरेको मुद्दामा दोषी ठहर भएका चौधरीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आममाफी दिएपछि रिहा भएका थिए। रिहा भएपछि उनको सांसद पद जोगिएको थियो। सरकारले दिएको आममाफी बदर गर्दै सांसद पद खारेजी गर्ने कैलाली 2मा उपनिर्वाचन हुनुपर्ने रिटमा माग गरिएको छ। कैलालीको गोरागुङ खोलाबाट ढुङ्गा लिएर लम्की जाँदै गरेको ट्र्याक्टरमा 3 भदौ 2066मा आगजनी भएको थियो। ट्र्याक्टर धनी मोतीपुरका महादेव बजगाईले ट्र्याक्टरमा आगो लगाइदिएको भनी परशुराम चौधरी, अरुण चौधरी र वीरबहादुर चौधरी विरुद्ध मुद्दा दिएका थिए। सोही मुद्दामा सांसद चौधरीलाई जिल्ला अदालत कैलालीले 6 महिना कैद सजाएर 8,19,000 रुपियाँ भराउने फैसला गरेको थियो। सोही मुद्दा कार्यान्वयनका लागि उनी बाँकेको कोहलपुरमा 19 माघ 2079मा पक्राउ परेका थिए। उनी 20 माघ 2079मा जेल चलान भएका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी काठमाडौँ फर्किएका छन्। प्रधानमन्त्री ओलीले बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको उपराष्ट्रपति सुङ बेइदोङ तथा चीनका लागि नेपाली राजदूत कृष्णप्रसाद ओली लगायतले यहाँ स्थित नेपाली दूतावासका वरिष्ठ अधिकारीहरूले विदाई गरेका थिए। केपी शर्मा ओली चीनमा रहँदा 4 दिनमा उनले बीआरआई समेत पास गरेपछि केपी ओलीको भारत, अमेरिका लगायतबाट विरोध भएको छ। भारतीय मिडियाहरूले केपी ओली विरुद्ध के के लेखेका छन् त्यो हेर्न नसक्ने अवस्थामा रहेको छ। केपी ओलीले भारत विरोधी काम गरेको भन्दै भारतीय मिडियाहरूको रुवाबासी नै चलेको छ। साथै नेपाल पत्रकार महासंघले पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनकश्री राई र महासंघका राष्ट्रिय परिषद सदस्य गोपाल दाहालले समाचारको विषयमा लिएर आएको धम्कीप्रति आपत्ति जनाएको छ। सुनसरी स्थित धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ हर्कराज राईले सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेखेर धम्की दिएको घटनाप्रति महासंघले ध्यान आकर्षण भएको जनाएको छ। खोज पत्रकारिता केन्द्र खोपकेमा पत्रकार गोपाल दाहालले हर्क साम्पाङबारे लेखेको समाचार प्रकाशित भएपछि प्रमुख साम्पाङले सामाजिक सञ्जालमा खोज पत्रकारिता केन्द्रका गोपाल दाहाल या प्रतिनिधि भोलि 10 बजे धरान 18 ग्रिन टीमा हाजिर हुनु भन्दै स्ट्याटस लेखेका थिए। अन्यथा तेरो खोज पत्रकारिताको अन्त्य गरिदिन्छु भने मेरो नाम हर्क साम्पाङ होइन भन्दै सामाजिक सञ्जालमा धम्कीपूर्ण स्ट्याटस लेखेको महासंघले जनाएको छ। समाचारप्रति चित्त नबुझे त्यसउपर कानुनी प्रक्रियामा जाने अथवा प्रेस काउन्सिल नेपालमा उजुरी गर्न सकिने स्थापित प्रावधान छ। महासंघले विज्ञप्तिमा जारी गर्दै लेखेको छ, त्यति बेला व्यवस्था गर्दै सार्वजनिक पदधारी प्रमुख जस्तो जिम्मेवारी व्यक्तिबाट गरिएको यो हरकत अत्यन्तै निन्दनीय हुनुको साथै प्रेस स्वतन्त्रतामाथिको ज्यादती हो। साम्पाङ अराजक र अशोभनीय अभिव्यक्तिले पत्रकार प्रेसप्रति हतोत्साहित र त्रसित बनाएको महासंघको ठहर छ। महासंघ प्रेसको संवैधानिक अधिकारको सम्मान गर्न र यस किसिमको घटना दोहोरिन नदिन वातावरण निर्माण गर्न सम्बन्धित निकायसँग माग गरेको छ।